बाइबलमा तपाईँ पाउनुहुन्छ है, प्रेरितको पुस्तकमा, त्यसै गरी धेरैवटा पुस्तकमा हामी पाउँछौँ। जस्तै एउटा मत्तीको मात्रै इक्जाम्पल भन्छु तपाईँलाई। मत्तीमा येशू ख्रीष्टले एकदमै राम्रो चाहिँ उदाहरण दिनुभएको छ है। दृष्टान्तमा उहाँले अन्तिम दिनको कुरा मत्ती 25 अध्यायमा उहाँले भन्नुभएको छ। के भन्नुभएको छ भने, त्यसपछि मत्ती 25:41 पद म पढ्छु, एकदम सिम्पल कुरा छ है। मत्ती 25:41। उहाँ यहाँ चाहिँ येशू ख्रीष्टले न्यायको दिनको विषयमा दृष्टान्त भन्नुहुन्छ। एउटा दाहिनेतिर र देब्रेतिर, दाहिनेतिर भेडाहरू, देब्रेतिर बाख्राहरू भनेर यसले भन्नुहुन्छ। अनि त्यहाँ न्यायको दिनमा येशू ख्रीष्ट के भन्नुहुन्छ नि, दाहिनेतिरकोलाई उहाँले भन्नुहुन्छ, धन्यको हो तिमीहरू, म भोगाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ भन्नुहुन्छ। अनि उनीहरूले भन्छन्, प्रभु हामीले कहिले तपाईँलाई खुवायौँ भन्छ। उनीहरू पनि छक्क पर्छ, कहिले पऱ्यो येशू ख्रीष्टलाई भनेर। अनि अधर्मीलाई देब्रेतिरको बाख्रा टोलीलाई पनि यसरी भन्नुहुन्छ, म भोगाएको थिएँ तिमीलाई खान दिएनौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएनौ, म चाहिँ नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ भनेर चाहिँ यसुले भन्नुहुन्छ। उनीहरूले भन्छ, कहिले तपाईँलाई हामीले त्यस्तो देख्यौँ होइन। उनीहरूले प्रभुलाई चिन्न सकेको छैन। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ भने 41 पदमा, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा जाऊ। यसले के भन्नुभयो? श्रापित मानिस हो, देब्रेतिरकोलाई श्रापित मानिस हो, तिमीहरू चाहिँ मबाट के गर, दूर हौ। दियाबलस र त्यसको दूतहरूको लागि तयार गरेको अनन्त आगोमा। कसको लागि तयार गरेको छ अनन्त? नरक।
दियाबलस।
नरक अनन्त आगो कसको लागि वास्तवमा तयार गर्नुभएको छ परमेश्वरले? कसको लागि तयार गर्नुहुने रहेछ भन्दा दियाबलस र त्यसका दूतको लागि तयार गरेको अनन्त आगोमा जाऊ।
दियाबलस।
भन्नु मतलब परमेश्वरले दियाबलसलाई मार्नको लागि नरक अनन्त आगो तयार गर्नुहुन्छ। कहिले भन्दा फसल छुट्याएपछि। अब फसल छुट्याएपछि हो नि त फेरि। अब कतिले चाहिँ अहिले नै छन् नरक भन्छ, तर यसोले धेरैचोटि भन्नुभएको छ, बढ्न देऊ, अब कटनीलाई बालीलाई धन्सारमा राख अनि भुसलाई चाहिँ आगो लगाएर डढाइदियो हुन्छ। आगो लगाउने त भुस छुट्याएपछि हो नि त होइन। त्यो भएर अब अन्तिममा यो तयार गरेको नरक चाहिँ तयार गर्ने परमेश्वरले वास्तवमा दियाबलस र उसको दूतलाई नष्ट गर्नलाई हो। तर मानिसहरू पनि किन त्यहाँ नष्ट हुनु पर्यो त भन्दा किनकि उनीहरूले पछ्याएकै उनीहरूलाई हो त। अब गुरु जहाँ गयो ऊ त्यतै गयो, त्यहीँ गयो है।
चेला त्यहीँ जाने भयो।
जैसा गुरु उसै चेला भने त्यही हो,
दोनों नरकमै ठेलम ठेला।
त्यही हो। अब जस्तै अब दियाबलस र दियाबलसको दूतलाई पछ्याउने मानिसहरू उनीहरूको पनि नरकमै अन्त्य हुने। अब त्यही भएर अब दियाबलसलाई पनि थाहा छ फेरि म मर्छु भनेर। एउटा सिम्पल उदाहरण भनिदिउँ म तपाईँलाई, कसरी थाहा छ भने एउटा भूत लागेको मानिसलाई येशू ख्रीष्टले भेट्नुभयो, मत्ती मर्कस लुकामा हामी पाउँछौँ त्यो घटना, तिनटैमा छ, सिनोप्टिक गस्पलमै पाउँछौँ। अनि येशू ख्रीष्टलाई देख्ने साथै त्यो भूत लागेको मानिसले के भन्छ भन्दा, परमेश्वर तपाईँले हामीलाई नष्ट गर्न चाहनुहुन्छ, हाम्रो समय आछ र भनेर उसले सोध्छ येशू ख्रीष्टलाई, हामीलाई नमार्नुहोस् बरु हामीलाई त्यो सुँगुरहरूमा जान दिनुहोस् होइन। त्यसरी चाहिँ भनेको हामी पाउँछौँ। मेरो समय आछ र भनेर सोध्छ क्या उसले भूतले। भनेको मतलब लुसिफर उसलाई थाहा छ
उसलाई थाहा छ म मेरो अन्त्य हुन्छ भनेर।
मेरो अन्त्य हुनेछ भन्ने उसलाई थाहा छ होइन। हाम्रो समय आछ र भन्दैछ भनेपछि प्रभुलाई नै उसले चाहिँ रिकल गर्दैछ। अनि ऊ मर्ने भनेको नरकमा हो। नरक बनाइदिएको भनेको धेरै मानिसले के बुझेको छ भने स्वर्ग परमेश्वरको सिंहासन, परमेश्वरले त्यो गरेको, परमेश्वरको वासस्थान, नरक चाहिँ शैतानको सिंहासन, शैतान राजा सोचेको छ है। अब पछि समय भयो भने यसको विषयमा पनि हामी कुरा गर्न सक्छौँ होइन, नरक र स्वर्गको विषयमा यो पनि एकदम महत्त्वपूर्ण छ।
नरक र स्वर्गको विषयमा।
वास्तवमा नरक अहिले छैन। कति तपाईँहरू कतिजनाले यो सुन्दा छक्क पर्नुहुन्छ होला दर्शकबिनहरू, वास्तवमा नरक अहिले छैन। किन भन्दा नरक भनेको येशूले भन्नुभएको जस्तै दुष्ट मानिस हो तिमीहरू मबाट दूर होइजाऊ र दियाबलस र त्यसको दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा जाऊ भन्नु कारण वास्तवमा नरक चाहिँ परमेश्वरले दियाबलस र उसको दूतलाई नष्ट गर्न बनाउने हो। अब हामी पनि किन नष्ट भयौँ भन्दा उसको बाटो हामीले पछ्याएर हामी नष्ट हुन्छौँ। ए तपाईँ र हामीले परमेश्वरलाई नपछ्याएर लुसिफर अथवा चाहिँ दियाबलस पछि झरिसकेपछि उसको नामै डेभल भयो होइन, ऊ चाहिँ दूतबाट भूत भयो होइन, डेभल भयो। अब उसलाई हामीले परमेश्वरलाई नपछ्याएर हामीलाई उसलाई पछ्याउँछ भने ऊ जहाँ जान्छ हामी पनि त्यहीँ जान्छौँ, ऊ जहाँ मर्छ हामी पनि त्यहीँ मर्छौँ। अब हामी परमेश्वरलाई पछ्याउँछौँ भने येशू ख्रीष्ट जहाँ बस्नुहुन्छ हामी त्यहीँ जान्छौँ। अब निर्णय चाहिँ हाम्रो हातमा छ, अब कताटी जाने भन्ने, अब मोबाइलमा कुन सिम चुज गर्ने निर्णय हाम्रो हातमा भए जस्तै अब हामीले शैतानलाई पछ्याउँछौँ अथवा प्रभुलाई पछ्याउँछौँ, त्यो चाहिँ हाम्रो हातको निर्णय हो।
हामी कतापट्टि?
अब लुसिफरको, अब तपाईँ हजुरको प्रश्नमा एन्सर त्यही हो कि लुसिफरलाई परमेश्वरले मार्नुहुन्छ होइन। परमेश्वरले मार्नुहुन्छ भन्नु मतलब परमेश्वरले मार्ने पनि होइन, फेरि लुसिफर आफै मर्नुपर्छ। किन भन्दा उसको गल्तीको कारणले गर्दा,
सजाय स्वरूप।
किनकि पाप भइसकेपछि पाप भनेको चाहिँ एउटा टाइमर बम जस्तै हो। जस्तै मैले टाइमर बम बोकिरहेको छु, टेट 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 गर्दैछ,
त्यो पड्किन्छ एक समय पुगेपछि त।
टेट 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 गर्दैछ, म के भन्दैछु, म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् भन्दैछु। अनि अरू कसैले त्यो बम छोडिदिए भनिरहेछ, होइन म त यही समातेरै बाँच्न चाहन्छु भने जस्तो। म यो बम, मलाई यो माया लागेको छ, यो खेलौना जस्तो पनि लागेको छ, म बाँच्न पनि चाहन्छु, म बाँच्न चाहन्छु धेरै धेरै, तर यो छोड्न चाहन्न भनेपछि के भयो भन्दा ऊ पड्केर मर्छ। भन्नुमा त पाप भनेको त्यो टाइमर बम जस्तै हो। हामी पाप छ भने पापले हामीलाई मार्ने हो, परमेश्वरले मार्नु भएको होइन, आफ्नो कारणले गर्दा।
आफ्नै पापको कारणले, आफ्नै आफैले छानेको कुराले भनौँ न होइन।
पाप भनेको एउटा यस्तो क्यान्सर हो जुन क्यान्सरले चाहिँ हामीलाई नमारी छोड्दैन, बिस्तारै बिस्तारै भ्याउँछ नि।
त्यसले चाहिँ सिद्ध्याउँछ नि सकेर नि।
त्यस्तै एउटा सिम्पल उदाहरण, मैले संसारिक उदाहरण नै भने, पाप भनेको एउटा त्यस्तो क्यान्सर हो जसले हामीलाई चाहिँ बिस्तारै बिस्तारै मार्दै लान्छ र अन्तिममा हामीलाई त्यसले चाहिँ नष्ट गर्छ। त्यो भएको कारणले गर्दा अब समस्या भनेको पाप हो। त्यही भएर परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ।
घृणा गर्नुहुन्छ।
किनकि परमेश्वरको इच्छा भनेको जस्तै मानौ सानो बच्चा छ है, तपाईँको सानो बच्चा छ भने एउटा बच्चा त्यहाँ छ, एउटा बच्चा छ, बच्चा बसिरहेछ, खेलिरहेछ, तर बच्चालाई एउटा बिच्छी छ नि, बिच्छीले बिस्तारै बिस्तारै आएर टोक्न खोज्दैछ भने बच्चाको बुवाले देख्नुभयो अथवा आमाले देख्नुभयो भने के गर्नुहुन्छ?
अवश्य पनि त्यो बिच्छीलाई त नष्ट गर्नुहुन्छ होइन।
चप्पल टिपेर अथवा जुत्ता टिपेर के गर्नुहुन्छ? हान्नुहुन्छ, मार्नुहुन्छ। किन मार्नुहुन्छ त्यो बिच्छीलाई? पाप गरे हो? किन मारेको?
त्यो त बच्चा, आफ्नो बच्चालाई खान आयो।
प्रेम गरेको, प्रेमले गर्दा मारेको। यदि त्यो बिच्छी मरेन भने बच्चा मर्छ।
आफ्नो बच्चा मर्ने भयो।
अब बच्चा बचाउने कि बिच्छी त भन्दाखेरि बच्चा बचाउनु पऱ्यो नि त। प्रेम भनेको त उसले त्यो बिच्छी मार्नुको कारण प्रेमले गर्दा हो, प्रेमले गर्दा उसले बिच्छी मार्यो। त्यस्तै परमेश्वरले पापलाई मार्नुहुन्छ, पापलाई मर्दा पाप गर्नेहरू पनि मर्नुपर्ने हो क्या, बुझ्नु?
कुरा चाहिँ त्यसरी आयो।
पाप, अब पापलाई मार्दाखेरि अब पापलाई पक्रिराखेको त पापलाई मार्दा त पापलाई पाप गर्ने, पापसँगै पछ्याउने, शैतानलाई पछि लाग्ने त मर्ने नै भयो नि त।
मर्ने नि भयो तिनीहरू।
अब पापको उत्पत्तिकर्ता शैतान हो, उसले भने मानिसकेपछि ऊ सँगसँगै मर्नुपर्ने हो। यसरी अन्तिम कुरा चाहिँ के हो भने त्यही भएर येशू ख्रीष्टले प्रकाश 3:21 येशूले के भन्नु भने जसले जित्छ है, म यो पढ्न चाहन्छु अन्तिममा, यो लुसिफरको कुराको अन्तिममा एकदमै महत्त्वपूर्ण छ। येशू ख्रीष्टले प्रकाश 3:20 हेर म ढोकामा ढकढक्याउँछु भन्नु, 21 के भन्नुभयो भने जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसितै बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। जित्नुपर्छ भन्नुहुन्छ येशू ख्रीष्टले। मैले पनि जितेर पितासँग बसेको छु, मसँग बस्नलाई तिमीहरूले जित्नुपर्छ भन्नु। अब जित्ने भनेको के त भन्दा पापसँग जित्नुपर्छ।
पापलाई जित्नु पर्यो।
संसारको सबैभन्दा ठुलो प्रब्लम भनेकै पाप हो। परमेश्वरले, किनकि स्वर्गबाट सुरु भएको पाप हो, पृथ्वीमा अहिले सबै भरेको भने पाप हो। परमेश्वरले नष्ट गर्न चाहनु पनि पापलाई हो।
पापै हो।
अनि जसले पाप गर्छ उनीहरू नष्ट हुन्छ, जो पापबाट निस्किन चाहन्छ, जो प्रभुलाई पछ्याउन चाहन्छ उनीहरू बचाइन्छ। संसारको कन्क्लुजनै यही वास्तवमा निष्कर्ष।
अब दियावला शैतानमा लागेर चाहिँ नष्ट हुने कि अब उज्यालो ख्रिस्टको शिक्षा, ख्रिस्टको वचनमा लिएर ख्रिस्टलाई मुक्तिदाता भनेर ग्रहण गरेर ख्रिस्टपट्टि गएर बच्ने, आफू बच्ने भन्ने कुरा चाहिँ रह्यो।
त्यही हो,
हुन्छ यो
दुई बाटो, त्यही हो त, दुई बाटो बनिएको छ। हामी गाएकै गर्छौँ नि सबै मण्डलीमा, दुई बाटो छ। अब कुन बाटो रोज्ने, कुन हामीले पवित्र आत्मालाई रोज्ने कि दुष्ट आत्मालाई, परमेश्वरतिर लाग्ने कि शैतानतिर?
भन्ने कुरा
अब त्यो कुरा चाहिँ त्यो कुरा। अब लुसिफरको विषयमा कुरा गर्दाखेरिमा अब कतिले चाहिँ के सोच्छ भने लुसिफर भनेको यत्रो सिङ भएको, दारा भएको, डरलाग्दो, तर्साउने भनेर सोध्छन्।
डरलाग्दो होइन।
त्यो वास्तवमा बाइबल अनुसार त्यो सत्य होइन। कतिजना अचम्म लाग्ला यो कुरा सुन्दा है, त्यो बाइबल अनुसार सत्य होइन। लुसिफर चाहिँ सर्वाङ्ग सुन्दर, अघि हामीले पढ्यौँ होइन, यशैया 14मा, इजिकेल 28मा पढ्यौँ, एकदमै सुन्दर, एकदमै होइन, त्यो लुसिफर चाहिँ एकदमै सर्वाङ्ग सुन्दर, सिद्धताले पूर्ण एउटा नमुना मोडल थियो अरे होइन। उसको चेहरा, उसको देख्ने त्यो दारा, यो त्यस्तो डरलाग्दो होइन। उसको स्वभाव, उसमा जुन पापमय स्वभाव छ नि, पाप चाहिँ उसको खराब हो, उसको स्वभाव चाहिँ खराब हो, उसको अहङ्कार खराब हो, उसमा आएको भाइरस जुन म भन्ने घमण्ड त्यो खराब हो।
स्वभाव चाहिँ खराब।
त्यही भएर हामी पनि दर्शकबिनहरू, हामी पनि यदि हामीमा लुसिफरकै स्वभाव छ भने हामी पनि उसँगसँगै मर्नेवाला छौँ।